प्रदेशमा अदालतको आदेशपछि चौथो पटक आज नयाँ सरकार गठन हुँदै मुख्यमन्त्रीमा सुरेन्द्र पाण्डेलाई नै शपथ खुवाउन सर्वोच्चको आदेश। वसन्तकालीन ऋतुमा सगरमाथा आरोहणको विभिन्न कीर्तिमानी, सगरमाथाको पर्यावरण जोगाउन भने चुनौती। गाजाको रफाह क्षेत्रमा इजरायलको पूर्ण हस्तक्षेपबारे यकिन गर्न नसकिने अमेरिकाको प्रतिक्रिया। प्यालेस्टाइनका 45 नागरिकको ज्यान जाने गरी भएको घटनामा अनुसन्धान जारी। र क्रिकेटलाई प्राथमिकतामा राख्दै खेलकुद क्षेत्रमा 3 अर्ब 50 करोड रुपियाँको बजेट विनियोजन। कर्णाली प्रदेशमा हुने 10औं खेलकुदका लागि 60 करोड रुपियाँ छुट्याइयो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुनिता र म अनिल। समाचार अब विस्तारमा।
गण्डकी प्रदेशमा आज चौथो पटक सरकार गठन हुँदैछ। सर्वोच्च अदालतले सोमबार गण्डकी प्रदेशको मुख्यमन्त्रीमा एमालेका खगराज अधिकारीको बहालीलाई अवैधानिक ठहर गर्दै त्यसअघिकै मुख्यमन्त्री कंग्रेसका सुरेन्द्रराज पाण्डेलाई नियुक्त गर्न परमादेश जारी गरेको थियो। सर्वोच्चका न्यायाधीशद्वय कुमार रेग्मी र सुनिल कुमार पोखरेलको इजलासले कंग्रेस प्रदेशसभा संसदीय दलका नेता पाण्डेलाई 48 घण्टाभित्र गण्डकीको मुख्यमन्त्रीमा नियुक्त गर्न परमादेश दिएको थियो। साथै अधिकारीले वैशाख 23मा मुख्यमन्त्रीका लागि लिएको विश्वासको मतलाई सर्वोच्चले अवैधानिक ठहर गर्दै बदर गरिदिएको छ। सर्वोच्चको आदेश अनुसार प्रदेश प्रमुख डिलीराज भट्टले आज साँझसम्म मुख्यमन्त्रीमा पाण्डेलाई शपथ गराउनु पर्नेछ। प्रदेश प्रमुखको कार्यालयबाट पत्र प्राप्त भएपछि पाण्डे आजै मुख्यमन्त्री नियुक्त हुने कंग्रेसका प्रमुख सचेतक नन्द प्रसाद नेउपानेले जानकारी दिनुभयो। गत चैत्र 25 गते प्रदेशसभाका 31 जना सांसदको समर्थनको पत्र प्रदेश प्रमुख भट्टलाई बुझाएपछि एमालेका अधिकारी मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। मुख्यमन्त्रीको नियुक्ति असंवैधानिक भन्दै कंग्रेस चैत्र 27मा सर्वोच्च पुगेको थियो। त्यसपछि गत वैशाख 17मा सर्वोच्चले अधिकारीलाई विश्वासको मत लिने बाटो खोलिदिएपछि वैशाख 23मा विश्वासको मत लिनुभएको थियो। 30 सांसदले उहाँको पक्षमा हस्ताक्षर गरेपछि सभामुख कृष्ण प्रसाद धितालले अधिकारीलाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। सभामुखको कदम विरूद्ध कंग्रेस वैशाख 26मा पुनः सर्वोच्च गएको थियो। त्यसपछि सर्वोच्चले प्रदेशसभामा सबैभन्दा ठूलो दलको नेताको हैसियतमा कंग्रेसका पाण्डेलाई संविधानको धारा 168 को उपधारा 3 बमोजिम 48 घण्टाभित्र मुख्यमन्त्री नियुक्त गर्न प्रदेश प्रमुख समेतका नाउँमा परमादेश जारी गरिदिएको हो। सर्वोच्च अदालतको परमादेश बमोजिम नियुक्ति हुन लागेका मुख्यमन्त्री पाण्डेको पक्षमा भने बहुमत सुनिश्चित भइसकेको छैन। बहुमत जुट्न सकेन भने फेरि अर्को सरकार गठन प्रक्रियामा प्रदेश प्रवेश गर्नुपर्ने हुन्छ। राजनीतिक दलहरू सरकार गठन विघटनमा मात्र अल्मलिरहँदा प्रदेश सभा र प्रदेश सरकारको काम कार्यवाही प्रभावित भइरहेको छ।
विश्वको सर्वोच्च शिखर सगरमाथामा यो वर्ष 570 जना भन्दा बढीले आरोहण गरेका छन्। वसन्तकालीन ऋतुमा सगरमाथा आरोहणको नयाँ नयाँ कीर्तिमानी पनि बनिरहेको छ। कामीरिता शेर्पाले 30औं पटक सगरमाथाको सफल आरोहण गर्नुभएको छ। यो सिजनमा मात्रै उहाँले 2 पटक सगरमाथाको चुचुरोमा पुग्नुभयो। महिला आरोही फोन्जो जाङमो लामा यसै साता 14 घण्टा 31 मिनटमा सर्वोच्च शिखरको टुप्पोमा पुगेपछि उहाँले सर्वाधिक छोटो समयमा सगरमाथा आरोहण गर्ने महिलाका रूपमा कीर्तिमानी बनाउनु भएको छ। गोर्खाकी महिला आरोही पूर्णिमा श्रेष्ठले यसै सिजनमा 3 पटक सगरमाथा आरोहण गरी नयाँ कीर्तिमानी बनाउनु भएको छ। प्रत्येक वर्ष सगरमाथा आरोहण गर्ने आरोहीको संख्या समेत बढ्दो क्रममा छ। सगरमाथामा चाप व्यवस्थापन गर्न नसकेको र आरोहणका नाममा दुरुपयोग बढिरहेको भनेर आलोचना पनि भइरहेको छ। सोबारे पर्यटन विभागका निर्देशक राकेश गुरुङ भन्नुहुन्छ।
सगरमाथा भनेपछि सगरमाथा विश्वकै, नेपालकै मात्रै नभएर विश्वकै सम्पदा हो। त्यस कारणले सगरमाथाको सन्दर्भमा विभिन्न किसिमका चासोहरू व्यक्त हुनु स्वाभाविकै छ। तर सगरमाथा आरोहण गर्नमा त्यस्तो धेरै दुरुपयोग भएको भन्ने कुरामा चाहिँ सत्यता मैले देखेको छैन।
सर्वोच्च अदालतले यसअघि पछिल्लो समय दिएको एउटा आदेशले सगरमाथा सहितका हिमालका हकमा आरोहीको संख्या तोक्नुपर्ने आदेश दिएको थियो। न्यायाधीश द्वय सपना प्रधान मल्ल र सुषमालता माथेमाको संयुक्त इजलासले सरकारका नाममा हिमालहरू सफा राख्ने कुरालाई केन्द्रमा राखेर पर्वतारोहणको क्रममा पर्वतारोहीको यसलाई फेरि सुन्नुहोस्। न्यायाधीश द्वय सपना प्रधान मल्ल र सुषमालता माथेमाको संयुक्त इजलासले सरकारका नाममा हिमालहरू सफा राख्ने कुरालाई केन्द्रमा राखेर कार्य गर्न आदेश दिएको थियो। पर्यावरणीय दृष्टिकोणले सगरमाथालाई जोगाउनु पर्ने तत्कारो आवश्यकताबारे विभागका निर्देशक गुरुङ भन्नुहुन्छ।
अब भर्खरै सम्मानित अदालतको आदेश पनि आइसकेको छ र त्यो सर्वोच्च अदालतको आदेश पश्चात हामीले हाम्रो नीतिगत र कानुनी प्रावधानहरूमा गर्नुपर्ने संशोधनको प्रक्रिया पनि अगाडि बढ्नेछ र यो पर्यावरणको सेक्टरमा अब धेरै नै कामहरू चाहिँ अब चाहिँ हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ।
यसैबीच अन्तर्राष्ट्रिय सगरमाथा दिवस विभिन्न कार्यक्रम गरी आज मनाइँदैछ। मानवीय साहस र क्षमताको ऐतिहासिक परिचय दिने आरोहण कार्यको सम्मानमा सगरमाथा दिवस मनाउने गरिन्छ। विश्वको सर्वोच्च शिखर सगरमाथामा पहिलो पटक सन् 1953 मे 29 तारिक अर्थात् 71 वर्षअघि पहिलो पटक सगरमाथाको सफल आरोहण भएको थियो। नेपालका तेन्जिङ नोर्गे शेर्पा र न्युजिल्यान्डका एडमन्ड हिलारी पहिलो पटक सगरमाथाको शिखरमा पुगेर विश्वलाई मानवीय साहस र क्षमताको परिचय दिन सफल भएका थिए।
सरकारले हिजो सार्वजनिक गरेको आगामी आर्थिक वर्षको वार्षिक बजेट सन्तुलित भएको निजी क्षेत्रले प्रतिक्रिया दिएको छ। सरकारले आगामी आर्थिक वर्षका लागि हिजो 18 खर्ब 60 अर्ब 30 करोड़ रूपियाँको बजेट विनियोजन गरेको थियो। उत्पादन वृद्धि, रोजगारी सृजना र पूर्वाधार विकासलाई उच्च प्राथमिकतामा राखेर सरकारले बजेट विनियोजन गरेको छ। नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल चेम्बर अफ कमर्स तथा नेपाल उद्योग परिसंघले सरकारको बजेट यथार्थपरक र सन्तुलित भएको प्रतिक्रिया दिएका हुन्। उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले विद्यमान आर्थिक समस्या समाधान र नयाँ चरणको सुधारका लागि उच्च स्तरीय आयोग गठन गर्ने विषय बजेटमा समेटिएको बताउनुभयो। सानो बचतबाट लगानी कम्पनी खोल्ने र विभिन्न क्षेत्रमा लगानी गर्ने कम्पनीलाई प्रवर्धन गर्ने विषय सकारात्मक भएको ढकालको भनाइ छ। बजेटको प्रभावकारी कार्यान्वयन हुन सके 6% आर्थिक वृद्धिको लक्ष्य हासिल गर्न सम्भव भएको ढकालले बताउनुभयो। नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालले बजेट वस्तुपरक आएको प्रतिक्रिया दिनुभयो। आगामी वर्ष आर्थिक सुधारको वर्ष घोषणा गरिनु सकारात्मक भएको अग्रवालको भनाइ छ। राजस्व लक्ष्य पनि सन्तुलित हुँदा निजी क्षेत्रमाथि दबाव नपर्ने अग्रवालको भनाइ छ। यता नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालले आफूहरूको धेरै सुझाव समेटिएको भन्दै बजेट यथार्थपरक रहेको बताउनुभयो। निजी क्षेत्रका लागि राजस्वको लक्ष्यले ठूलो सरोकार राख्ने भएकाले बजेट यथार्थपरक रहेको अग्रवालको भनाइ छ।
सहकारीको बचत अपचलन प्रकरणमा जोडिएका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई पदबाट निलम्बन गर्न माग गर्दै सर्वोच्च अदालतमा परेको रिटमा आज पेशी तोकिएको छ। रिट निवेदक अनुपम भट्टराईले लामिछाने विरुद्ध कुनै मुद्दा छैन भन्ने महाधिवक्ता कार्यालयको पत्र खारेजीको माग समेत गर्नुभएको छ। सो रिटको पेशी आजका लागि तोकिएको छ। यसअघि सो रिट सर्वोच्च प्रशासनले दरपीठ गरिदिएको थियो। दरपीठ बदरको माग गर्दै परेको रिटमा अघिल्लो साता बुधबार सर्वोच्चका न्यायाधीश टेकप्रसाद ढुङ्गनाको इजलासले रिट दर्ताको आदेश दिएको थियो। सो आदेशपछि अधिवक्ता भट्टराईले दायर गरेको महाधिवक्ता कार्यालय उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने र महाधिवक्ता दिनमणि पोखरेल विरुद्धको रिट निवेदन दर्ता भएको हो। रिटमा कास्की, रूपन्देही र चितवनमा लामिछाने विरुद्ध सहकारी ठगीमा मुद्दा दायर नभएको भनेर महाधिवक्ता कार्यालयले लेखेको पत्रको कानुनी वैधतामाथि प्रश्न उठाइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। राष्ट्रपति रामचन्द्र पौडेलले छैटौं महिला अधिकार दिवसका अवसरमा आज स्वदेश तथा विदेशमा रहेका नेपालीहरूमा सुख, शान्ति र समृद्धिको कामना व्यक्त गर्नुभएको छ। महिलाको अधिकारलाई सुनिश्चितता प्रदान गर्दै लैंगिक समानता कायम गर्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रयासलाई यस दिवसले सम्मान र पहिचानका साथ थप ऊर्जा प्रदान गर्ने विश्वास राष्ट्रपतिको छ। 2063 साल जेठ 16 गतेका दिन तत्कालीन पुनर्स्थापित प्रतिनिधि सभाले नेपाली महिलाका अधिकार सम्बन्धी महत्वपूर्ण चारवटा विशेष प्रस्ताव पारित गरेको दिनलाई स्मरण गर्दै यो दिवसका रूपमा मनाउन थालिएको हो।
अब अन्तर्राष्ट्रिय प्रसंग। गाजाको दक्षिणी क्षेत्र स्थित रफामा इजरायली सेनाको पूर्ण हस्तक्षेपबारे यकिन गर्न नसकिने अमेरिकाले प्रतिक्रिया दिएको छ। हजारौं सर्वसाधारण सहायताका लागि बसिरहेको स्थानमा इजरायली सेनाले आक्रमण नगर्नुपर्ने व्हाइट हाउसका प्रवक्ता जोन केर्बीको भनाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। यद्यपि सो क्षेत्रमा इजरायली आक्रमण हुनु नै खतराको घेरा पार भएको अमेरिकाको प्रतिक्रिया छ। इजरायली सेनाले इजिप्ट नजिकैको प्यालेस्टाइनी सिमानामा नियन्त्रण गरेसँगै अमेरिकाले सो प्रतिक्रिया दिएको हो। इजरायली सेनाको आक्रमणबाट 45 जना प्यालेस्टाइनीको मृत्यु भएको विषयमा अमेरिकाले गम्भीर आपत्ति जनाएको छ। सो घटनाबारे व्हाइट हाउसका प्रवक्ता किर्बीले प्रश्न गर्दै अनुसन्धान जारी रहेको बताउनु भएको छ। इजरायलले भने हमासले हतियार राखेको स्थानमा विस्फोट भई आगलागी भएको उल्लेख गरेको छ।
अब खेल प्रसंग। आगामी आर्थिक वर्ष 2081-82 का लागि सरकारले खेलकुद क्षेत्रमा बजेट बढाएको छ। अर्थमन्त्री वर्षमान पुनले संसदमा पेश गर्नुभएको बजेटमा युवा तथा खेलकुद मन्त्रालयका लागि 3 अर्ब 50 करोड़ बजेट विनियोजन गरिएको हो। यो चालू आर्थिक वर्ष 2080-81 को तुलनामा 62 करोड़ 41 लाखले बढ़ी हो। गत वर्ष सरकारले खेलकुद क्षेत्रमा 2 अर्ब 87 करोड़ 59 लाख रूपियाँ बजेट विनियोजन गरेको थियो। सरकारले खेल पूर्वाधारतर्फ 1 अर्ब 30 करोड़ रूपियाँ बजेट विनियोजन गरेको छ। आगामी आर्थिक वर्षमा राष्ट्रिय स्तरका 80 खेलकुद प्रतियोगिता आयोजना गरिनुका साथै ओलम्पिक र एसियाली खेलकुद प्रतियोगिताका लागि राष्ट्रिय टीम तयार पारिने अर्थमन्त्री पुनले जानकारी दिनुभयो। आधुनिक प्रविधिसँग जोडिएको स्पोर्ट्सको अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजना गर्नुका साथै खेल क्षेत्रमा महिला सहभागिता बढाउँदै खेलकुदका आधारभूत तालिम विस्तार गरिने बताइएको छ। 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता कर्णाली प्रदेशको सुर्खेतमा आयोजना गर्न 60 करोड़ बजेट विनियोजन गरिएको छ।
र टेनिसका विश्व नम्बर 1 नोभाक जोकोभिचले फ्रेन्च ओपन टेनिसको दोस्रो चरणमा प्रवेश गरेका छन्। जोकोभिचले पियरे युगोसलाई पराजित गर्दै दोस्रो चरणमा प्रवेश गरेका हुन्। सर्बियाका 37 वर्षीय जोकोभिचले मंगलबार राति रोलान्ड ग्यारोसमा भएको पहिलो राउन्डको खेलमा 6-4, 7-6 र 6-4 ले विजयी भए। कीर्तिमानी 24औं पटकको ग्रान्ड स्ल्याम जितिसकेका जोकोभिच यो वर्ष आफ्नो लय समात्न संघर्षरत छन्। यो पल्ट रोलान्ड ग्यारोसमा उनलाई सजिलो भने नहुने विश्वास गरिएको छ। जोकोभिच यो वर्ष फाइनलमा पुग्न सकेका छैनन् र उनको विश्व नम्बर 1 वरीयतामा जानिक सिनरले टक्कर दिइरहेका छन्। यस्तै महिलातर्फ डिफेन्डिङ च्याम्पियन आर्यना सबलेन्काले किशोरी प्रतिद्वन्द्वी एरिका एन्डेरेवालाई 6-1 र 6-2 ले हराएकी छन्। यस्तै एलेना रेबकिनाले बेल्जियमकै ग्रेट मिनियनलाई 6-2 र 6-3 ले पराजित गरेकी छिन्। जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। गण्डकी प्रदेशमा अदालतको आदेशपछि चौथो पटक आज नयाँ सरकार गठन हुँदै मुख्यमन्त्रीमा सुरेन्द्र पाण्डेलाई नै शपथ खुवाउन सर्वोच्चको आदेश। वसन्तकालीन ऋतुमा सगरमाथा आरोहणको विभिन्न कीर्तिमानी, सगरमाथाको पर्यावरण जोगाउन भने चुनौती। गाजाको रफाह क्षेत्रमा इजरायलको पूर्ण हस्तक्षेपबारे यकिन गर्न नसकिने अमेरिकाको प्रतिक्रिया। प्यालेस्टाइनका 45 नागरिकको ज्यान जाने गरी भएको घटनामा अनुसन्धान जारी। र टेनिसका विश्व नम्बर 1 नोभाक जोकोभिच फ्रेन्च ओपनको दोस्रो चरणमा प्रवेश। हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी सुनिता र म अनिल बिदा माग्छौँ। नमस्कार।